हेलो साथीहरू, अहिले चाहिँ म बाहिर निस्किरहेको छु है। आज चाहिँ म चाहिँ साकुरा हेर्नलाई निस्किरहेको हो। साकुरा फुल हेर्नको लागि पाहाडतिर जान लागिरहेको छु। अनि यो अगाडि नि हो कोवेन चाहिँ होइन। आज चाहिँ बिदा थियो, आज चाहिँ यासुमी थियो, त्यही भएर म आएको। हल्का पानी पर्ला पर्ला जस्तो छ, हावा चलिरहेछ। वाउ, गाडी हेर्नु नि। ल बत्ती रातो बलिहाल्यो, पाहाड चढ्नु पर्ने थियो। गाडी जान्छौँ हामी। गाडी जानुपर्ने त्यही भएर कुदिरहेको हो। साकुरा त फुलेर पनि झरिसक्यो होला, हावा कडा चलिरहेको छ।
साइलो होइन, भिडियो बनाउँदै हो। सारा दिन पनि।
ल बलेन, रातो बल्यो कि त्यहाँनिर। अब कस्तो चलिरहेछ। यो साकुरा भनेको चाहिँ हल्का फुलेको रहेछ यहाँ। यस्तरी घाम लागेको भए चाहिँ अलिक राम्रो देखिन्थ्यो होला। उ त्यो चाहिँ अलिक राम्रो फुलेछ। यो चाहिँ गुम्बा, यो चाहिँ जिन्जा भन्छ है। अनि यो गुम्बा जाने बाटो यस्तो छ। ल यता है, आज हामी यतातिर आएको। यो चाहिँ के को बोर्ड हो यस्तो छ त, आम्मामा पुरै। ल यता बुढाबुढीलाई नायोरोको बसले ल्याउँदो रहेछ यता घुमाउन। ल म चाहिँ यता आएको होइन आज यसो। अनि डुल्न यहाँ चाहिँ साथीभाइहरूले फोटो सेसन जान चलिरहेको रहेछ उहाँहरूको चाहिँ होइन। यसरी फोटो सेसन हान्दै हुनुहुन्छ यहाँ। अनि म चाहिँ यता छु। अब यहाँनिर त टिन ढाँस रहेछ त। ल हो, आजको घुमघाम त यस्तो पो भयो त एकछिन। पुरै यहाँ केटाकेटी राखेको रहेछ त, पुरै पुरा सल्लाहको भेडा पो भनिदिन्थ्यो हामी त। खतराको बल्थ्यो त पहिला। यति रहेछ यहाँ। यस्तोतिर आएको है माकुरी छ्या, केही पनि भएन आज घुम्न आएको। तर हेर्दा चाहिँ राम्रो राम्रै छ है। यसरी बगाएको रहेछ यहाँको खोला। काग बसिरहेको रहेछ यहाँ। यो पार तर्नु पऱ्यो। वाह, एकदमै धेरै यी छ। को यस्तो हर्न बजाउने चाहिँ, यस्तो त बजाउने त जापानिजहरू त मूर्खले बजाउँछ हौ। ल यहाँ त्यस्तो झर्ना झर्ना रहेछ, हल्का हल्का झर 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 झर्ना है। यसरी बगाएको रहेछ। यो चाहिँ मान्छेले बनाएको। वाह, झर्नाको चिसो पानी यो पऱ्यो भने चाहिँ छैन रहेछ केही फुलेको।
त्यही म 3 वर्ष भइसक्यो, अहिलेसम्म कहिले राम्रो भेटा।
ल
एकचोटि हल्का यस्तो यस्तो फुलेको थियो।
यस्तो रहेछ।
पत्ता आएको भन्ने कुरा चाहिँ हो क्या।
ल आज यस्तोतिर आएको कि साथी है, साकुरा हेर्नु भनेर। साकुरा त यस्तो रहेछ त नि, खोइ त साकुरै फुलेको छैन त नि। आमामा, यो चाहिँ कोवेन हो यो होइन, यो चाहिँ यहाँको पोखरी यस्तो छ। अबुनाई भनेर लेखिरहेछ। नायोरोसी यस्तो छ है। ल ऊ त्यहाँनिर चाहिँ हल्का फुलेको रहेछ होइन। यस्तोमा आएको आज साकुरा हेर्नु है। दिन पनि त्यस्तै छ, रुइराखेको छ दिन पनि पुरै है। आमामामा यस्तो छ। ल आज चाहिँ बिदाको बेला यस्तोमा आएको। अनि साथीहरू चाहिँ भन्नु, साथीहरू त भन्नु हुँदैन, ऊ दिदीहरू उहाँ हुनुहुन्छ। दिदी साकुरा कस्तो छ? अरे पानी पानी रहेछ। ल यहाँ त पुरै पानी सिम हो क्या, पुरै उब्जेको रहेछ त। धेरै पछि आएको है म लगभग यहाँ त त्यस्तै धेरै भयो, कति भयो 5 महिना भनेपछि त भएछ 8-9 महिनापछि आएको। अब यहाँ भर्खर भर्खर भयो नि त हिउँ सकेको, त्यही भएर आएको।
तर रहेन रहेछ हौ, केही रहेन रहेछ त, राठै लाग्दो भयो नि हौ। गभर्मेन्ट नानी फोटो खिच्दै हुनुहुँदैछ कि डिस्टर्ब भएछ, त्यही भएर यस्तो छ। अब उतातिर आएको रहेछ। हैट, त्यहाँनिर केटाकेटी खेल्ने यहाँ आउँथ्यो, पोहोर त फुलेको थियो हल्का, ऊ पारी पारी चाहिँ रहेछ अलिअलि, अब पारी चाहिँ गएर यसो हेर्नु पर्ला। त्यस्तो त पुरै पानी पानी पो रहेछ त। ल रुखहरू त के सबै यस्तो छ कि यो अब एक दुई महिनापछि हरियाली हुन्छ होला भन्ने हामीलाई सोचिर लागिर। ल हामी चाहिँ अब निस्क्यौँ पार्कबाट।
भने कम भयो।
ऊ त्यहाँ छ नि हेर्दा त टाढोबाट राम्रो देखिने रहेछ फुलहरू त। ल म चाहिँ अहिले कोवेन गएर आएको क्या, पार्क गएर आएको है साकुरा हेर्नु भनेर। साकुरा साकुरा रहेन रहेछ, सबै हावाले झारिदिइसकेछ फुलहरू। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ टाढोबाट हल्का है यस्तो छैन, घाम पनि हल्का हल्का लाग्यो बेलुकाखेरि। अनि अहिले चाहिँ म अब फर्किँदैछु यसो एक राउन्ड हानेर, भोलिदेखि चाहिँ फेरि काम जुत्तो हान्नुपर्ने छ। अनि यो चाहिँ यहाँको गुम्बा हो, यता छ हल्का उता फुलेको रहेछ है, त्यो चाहिँ के को बोटहरू, अनि यहाँ फुलेको छ। त्यति हो साकुरा फुलेको। ल त्यस्तो धेरै छैन, त्यति हो ल है त। ल अब जाउँ हामी, ल फर्क्यौँ, ल यसरी फर्क्यौँ हामी।
गाह्रो हुन्छ भने लगाऊ भनेर गर्नुभएको मैले।
यस्तो छ, अब हामी फर्क्यौँ।